हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 12 मार्च 2026 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आजको मार्केट हेर्दाखेरि मार्केट पोजिटिभ इम्प्याक्टमा बढेको छ। लगभग 23 अङ्कले मार्केट बढेर 2820.40मा क्लोज भएको छ। लगभग भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 14 अर्ब 55 करोडको भोल्युम आएको छ भनेपछि भोल्युम पनि लगभग एभरेज भोल्युममा हिजोको भन्दा स्लाइटली हामीले भोल्युममा कम्पेरिजन गरेर हेऱ्यौँ भने 7%को भोल्युममा वृद्धि देखिएको छ। यो भनेको अलिकति मार्केटको लागि पोजिटिभ एस्पेक्ट हो र मार्केटमा 2 दिन करेक्सन पछाडि अब मोमेन्टम ग्यादर गर्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ। टेक्निकल पर्सपेक्टिभको डिटेल एनालाइस अहिले हामी नेप्सेको एनालाइस गर्दाखेरि गर्नेछौँ। सँगसँगै कुनै सेक्टरहरूको पर्फर्मेन्स अझ बेटर हुनसक्छ भने कुनै सेक्टरको पर्फर्मेन्स भनेको चाहिँ अलिकति साइडवेज पोजिसन अथवा अरूभन्दा अलिकति कम ग्रोथमा बढ्न सक्ने चान्स चाहिँ देखिएको छ। 176वटा कम्पनी बढेका छन् भने आज सर्किट लेभलमा बढ्ने कम्पनीमा हामीले हेऱ्यौँ भने दुईवटा नयाँ आइपिओ छ। त्यसबाट एनएचपिसीले राम्रो मोमेन्टम देखाएको छ। लगभग 23 लाख किता कारोबार भएको छ। यो पनि लगभग लगभग सर्किट लेभलमा कारोबार भएको छ। त्यसबाट डिएचइएलमा पनि लगभग 9.46%को वृद्धि देखेको छ। त्यसबाट एचडिएचपिसी, हिमाल दोलखा अलिकति पुरानो हाइड्रो पावरहरूमा चाहिँ मोमेन्टम देखिरहेको छ र नम्बर अफ किताको पोर्सनबाट हेऱ्यौँ भने पनि म्यासिभ किता कारोबार भइरहेको छ। किता पर्सपेक्टिभमा हामीले हेर्दाखेरि NHPC, KBL, HDHPC, Shivshri hydro power, BHL, LEC यिनीहरूमा र अप्पर 10 लाखभन्दा बढी किताको कारोबार देखिएको छ। ऊर्जा, एकेपिएल, एसएचइएलमा चाहिँ 9 लाख, झन्डै झन्डै 10 लाखको हाराहारीमा कारोबार देखिएको छ। त्यस पछाडि हामीले आजको घट्ने क्रममा 77वटा कम्पनी घटेका छन् भने सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको टिबिसिएल, एकेजेसिएल, केपिसिएल, सानवी र हाम्रो झापा इनर्जीमा चाहिँ करेक्सन देखिएको छ। करेक्सन आउँदा सबैभन्दा बढी किता कारोबार भएको भनेको रिडी किता, रिडी 10 लाखभन्दा बढी किता कारोबार भएको छ। त्यसबाट एकेजेसिएल, अपी, खानीखोला, त्यसबाट राधी यिनीहरूमा चाहिँ नम्बर अफ ट्रान्जेक्सन ट्रेड किताहरू चाहिँ बढी भएको छ। 9वटा कम्पनी अनचेन्ज छन्। अनचेन्ज हुँदा धेरै नम्बर अफ कारोबार भएको भनेको एनजिपिएल हो। त्यसपछाडि साहसमा 1 लाखभन्दा बढी र एनजिपिएलमा 8 लाखभन्दा बढी किता कारोबार देखिएको छ। ओभरअल टर्नओभरबाट हेर्दाखेरि एनएचपिसी, एचडिएचपी, एचआइडिसिएलपी, केबिएल, एचडिएचपिसी र बिएचएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हेर्दा एचआइडिसिएलपी, एनएचपिसी, केबिएल, एचडिएचपिसी र शिवश्री हाइड्रो पावर देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने पनि एनएचपिसी, बिएचएल, शिवश्री, एचडिएचपिसी र एलइसीमा देखिन्छ। इम्पोर्टेन्ट न्युजमा आज हाम्रो खासै इम्पोर्टेन्ट न्युज छैन। सोलु हाइड्रो पावरको चाहिँ लिस्टेड भएको छ। अब यसले भोलिदेखि कारोबार गर्छ होला र फोरेस्टिनको पनि लिस्टेड भएको थियो, यसको चाहिँ आजदेखि कारोबार सुरु गरिसकेको छ यसले। ल यहाँनिर हामीले हेऱ्यौँ भने एचएफआइएन चाहिँ 9%ले बढेको छ। यो पनि नयाँ आइपिओ कम्पनी हो, हिजोको नभएर यहाँ माथि चाहिँ एडभान्समा देखाएन। सँगसँगै आजको जेनरल पर्सपेक्टिभको हामीले सेक्टरहरूको एनालाइस हेर्दाखेरि होटल सेक्टर, लाइफ इन्सुरेन्स र अदर सेक्टरमा करेक्सन आउँदाखेरि अरू सबै सेक्टरहरू चाहिँ बढेका छन् र बढ्ने क्रममा सबैभन्दा धेरै पर्सेन्टेजले राइज देखिएको ब्याङ्किङ सेक्टर छ। ब्याङ्किङ 2.02%ले राइज देखिएको छ भनेपछि ब्याङ्किङ सेक्टरमा मोमेन्टम देखाएर मार्केटलाई माथितिर सस्टेन गर्न चाहिँ हेल्प गरिरहेको छ अहिले। त्यो सँगसँगै त्यस पछाडि हामीले हेऱ्यौँ भने बिएफआइजको लगभग सबै सेक्टर बढेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि 1.28%, फाइनेन्स सेक्टर पनि 1.30%ले बढेको छ भने ब्याङ्किङ सेक्टर 2%ले बढ्दा 19वटा कम्पनीमा 19वटा कम्पनीमै ग्रोथ देखेको छ। भोल्युमको पार्टिसिपेसन चाहिँ अलि केबिएलमा बढी देखिन्छ अरू सेक्टरमा भन्दा। अरू सेक्टरको चाहिँ ठिकै भोल्युम देखिएको छ। सँगसँगै डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हेऱ्यौँ भने 12वटा कम्पनी बढेका छन् भने 4वटा कम्पनीमा करेक्सन आउँदाखेरि चाहिँ अलिकति लो क्याप कम्पनीहरूमा चाहिँ करेक्सन देखिएको छ भने फाइनेन्स सेक्टरमा पनि 15वटामा 15वटा कम्पनी बढेको छन् 1.30%ले। हाइड्रो पावर पनि 1.10%ले राइज देखिएको छ। 60वटा कम्पनी एडभान्स हुँदाखेरि 28वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। इन्भेस्टमेन्टमा पनि मोमेन्टम राम्रै देखिएको छ, 1%भन्दा बढीले बढेको छ। इन्सुरेन्स सेक्टरमा हामीले हेऱ्यौँ भने नन लाइफमा अलिकति करेक्सन देखियो भने लाइफ इन्सुरेन्समा 0.36%को वृद्धि देखिएको छ। 8वटा कम्पनी बढ्दाखेरि 5वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। बढ्दाखेरि एसियन लाइफ र एलआइसिएल आइएमई लाइफ इन्सुरेन्समा चाहिँ राइज राम्रो पर्सेन्टको देखिएको छ। माइक्रो फाइनेन्स बिएफआइजहरूमा माइक्रो फाइनेन्समा पनि सामान्य मोमेन्टम हल्का ग्रोथ 0.27%को मात्रै वृद्धि देखिएको छ। 29वटा कम्पनी बढेका छन् भने 18वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ र 3टा कम्पनीमा चाहिँ अनचेन्ज भएको छ।
हामीले भोल्युम पर्सपेक्टिभबाट एनालाइज गर्दा लगभग 7.61%को भोल्युममा वृद्धि देखिएको छ हिजोको कम्पेरिजनमा। र पार्टिसिपेसनको आधारमा हेर्दाखेरि ब्याङ्किङले अलिकति बढाउँदैछ, 10%को वेटेज कभरेज गरेको छ भने हाइड्रो पावर सेक्टरको 63%को अलिकति हाइड्रो पावर सेक्टरले पनि बढाएको छ। म्यानुफ्याक्चरिङ सेक्टरको 6.32% र इन्भेस्टमेन्टको 4.26% छ भने पर्सेन्टेज चेन्जमा हेऱ्यौँ भने लगभग ब्याङ्किङ सेक्टरमा 51%ले भोल्युममा राइज देखिएको छ र सबभन्दा धेरै पर्सेन्टको राइज चाहिँ ब्याङ्किङ सेक्टरले देखाएको हो। म्यानुफ्याक्चरिङमा 1.99 छ भने हाइड्रो पावर सेक्टरमा पनि स्लाइटली 4.47%को वृद्धि देखिन्छ। फाइनेन्स सेक्टरमा 35%को राइज देखिएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्समा 7%को, अदरमा 0.54%को, लाइफ इन्सुरेन्समा घटेको छ 12%ले, 12.89%ले घटेको छ। होटलमा 10%ले बढेको छ। नन लाइफमा पनि 20.98%ले गिरावट आएको छ र म्युचुअल फन्डमा पनि 37%। अभियसली अरू सेक्टरहरूमा मोमेन्टम देखिँदाखेरि म्युचुअल फन्डमा चाहिँ सामान्य करेक्सन फेजै देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि मार्केट सस्टेन हुन कोसिस गरिरहेको छ। जुन हाम्रो यो मोमेन्टम थियो त्यसको मिडल लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ। अब हामीले मार्केटमा भोलि के हुन्छ भनेर भन्दाखेरि चाहिँ लगभग सिम्पल छ। भोलि लगभग हाम्रो आजको इन्टरडेको टपलाई ब्रेक गरेर माथितिर जान थाल्यो भने हामीले मजाले बाइङ अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। अब मार्केट त्यस पछाडि लगभग एउटा स्विङ पछाडि साइडवेज खेल्यो, त्यस पछाडि मोमेन्टम ग्यादर गर्न सक्छ। र आजको इन्टरडेको बटमभन्दा पनि मार्केट तलतिर जान थाल्यो भने चाहिँ यो लेभलमा हेर्नुपर्ने हुन्छ। 2730को लेभलमा सपोर्ट लिन कोसिस गरौँ भने चाहिँ मार्केटको फर्दर अप ट्रेन्ड यात्राहरूलाई चाहिँ कन्फर्म गर्न सकिन्छ। त्योभन्दा तलतिर जान थाल्यो भने चाहिँ मार्केटको यात्रा अलिकति साइडवेजमा जान सक्ने सम्भावना र हामीले भन्दै गर्दाखेरि लगभग मेको टाइमसम्म चाहिँ लगभग साइडवेज पोजिसन अथवा स्लाइटली इन्क्रिमेन्ट पर्सपेक्टिभ भन्दा पनि स्लाइटली डिक्रिजिङ कन्सेप्टमा चाहिँ मेसम्म जान सक्ने चान्स चाहिँ देखिन्छ मार्केटमा। त्यो क्लियर पिक्चर देखाइसकेको छैन मार्केटले। लगभग अहिले नयाँ गुड न्युज पछाडि स्विङ मार्केटमा बढी इन्ट्राडेमा हामीले खेल्न सक्छौँ। स्विङ बढी भइरहेको छ, कहिले माथि जाने कहिले तल जाने, त्यही भएर डिसिसन क्लियर पिक्चरमा देखिएको छैन। जस्तै हजुरहरूले यहाँ सिङ्गल डे भन्दा पनि 2 डेजको चार्ट हेऱ्यौँ भने लगभग सपोर्ट लिन कोसिस गरिरहेको छ। यो दिनमा करेक्सन फेज देखिए पनि लगभग त्यो भएको कारणले यही लेभलमा सपोर्ट लिन कोसिस गरौँ भने चाहिँ हाम्रो मार्केटको यात्रा माथि हुन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। अब भोलि हामीले हेर्दाखेरि चाहिँ फर्स्ट आवरमा कस्तो खालको रियाक्सन गर्छ, फर्स्टमा तलतिर ओपन भएर अथवा माथितिर ओपन भएर फर्स्ट आवरमा अलिकति करेक्सन आएर त्यस पछाडि मार्केट अपट्रेन्डतिर जान सक्ने सम्भावना चाहिँ बढी देखिरहेको छ। र इन्ट्राडेकोमा हामीले 2780को भन्दा तलतिर जान थाल्यो भने चाहिँ हामीले यो लेभलमा हेर्नुपर्ने हुन्छ एक लेभलको। त्यो सँगसँगै हामीले एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हिस्टोग्रामहरू घट्ने क्रम छ। त्यो भएको कारणले साइड लेभल साइड यो जोनमा चाहिँ साइडवेज खेलिसकेपछि करेक्सन फेज आउन सक्ने चान्स पनि देखिन्छ। त्यही भएर अहिले चाहिँ इन्डिसिजन प्याटर्नमा मुभमेन्ट भइरहेको छ। क्लियर पिक्चर चाहिँ कहिले देखिन्छ भने 2700लाई ब्रेक गरौँ भने चाहिँ हामी डाउन ट्रेन्डतिर कन्फर्मेसन हुन्छौँ र यो लेभलमा सपोर्ट लिएर अप ट्रेन्डतिर फर्किन थाल्यो भने चाहिँ हामी फेरि 3000को यात्रामा जान सक्ने चान्स चाहिँ देखिन्छ। सँगसँगै ब्याङ्किङ सेक्टरले अलिकति स्ट्रङ सपोर्ट जोन लिइरहेको छ र ब्याङ्किङ सेक्टरले जुन यो ट्रेन्ड लाइन छ हाम्रो यो लामो ट्रेन्ड लाइन, यसलाई ब्रेकआउटको पोजिसनमा बसेको छ, ब्रेकआउटको पोजिसनमा बसिरहेको छ र हामीले हेर्दाखेरि चाहिँ लगभग हाम्रो 1450को लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ। यही लेभलमा सपोर्ट लिएर अप ट्रेन्ड यात्रातिर तय गऱ्यो भने चाहिँ ओभरअल मार्केटमा पनि स्ट्रेन्थ आउँछ। त्यही भएर ब्याङ्किङ सेक्टरले कुन किसिमको मोमेन्टम ल्याउँछ त्यसलाई हेर्न जरुरी छ। अब बिस्तारी बजेट पनि आउँदैछ, बजेटसम्मको लागि चाहिँ अलिकति मोमेन्टम ब्याङ्किङ सेक्टरमा आउन सक्ने चान्स चाहिँ देखिरहेछ। ट्रेन्ड लाइनलाई स्ट्रक्चर अनुसारले पनि टेक्निकल पर्सपेक्टिभ अनुसारले पनि पोजिटिभ देखिरहेछ। हिस्टोग्रामहरू पनि बढ्ने क्रममा छ। एक दिन करेक्सन देखिएको थियो भने अहिले हिस्टोग्रामहरू बढ्ने क्रममै छ। अब यसमा डेन्जर जोन चाहिँ कहिले आउँछ भन्दाखेरि हाम्रो 1450को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, नभए चाहिँ हामीले अपट्रेन्ड यात्रा नै देखिरहेको छौँ ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टरमा पनि ओभरअल मोमेन्टम राम्रै देखिएको छ, भोल्युमको पार्टिसिपेसन राम्रै देखिएको छ। यसमा हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 3660को लेभलभन्दा तलतिर नआउन्जेलसम्म हाइड्रो पावर सेक्टरमा हामी कन्फिडेन्स हुन सक्छौँ र भोल्युमको पार्टिसिपेसन हेर्दा राम्रै देखिएको छ। हामीले इन्ट्राडे पर्सपेक्टिभमा नेप्सेमा हेऱ्यौँ भने पनि भोल्युममा हाइड्रो पावर सेक्टरमा एकदम राम्रो कारोबार देखिरहेको छ। त्यो भएको कारणले तर अलिकति पुरानो कम्पनीहरूमा चाहिँ मोमेन्टम देखिरहेको छ, नयाँ रिसेन्ट कम्पनीहरूमा भन्दा पनि, जुनमा चाहिँ भोल्युमको मात्राहरू धेरै छ र पब्लिक किताहरू चाहिँ धेरै छ, त्यो खालको स्टकहरूमा चाहिँ मोमेन्टम देखिएको छ हाइड्रो पावर सेक्टरमा। र यसले एक किसिमको मोमेन्टम ल्यायो भने चाहिँ हाम्रो 3950को लेभलसम्म जान सक्ने चान्स चाहिँ देखिन्छ। अब डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग आज पोजिटिभ इम्प्याक्टै देखिएको छ। यसले पनि हामीले हेर्दै गर्दाखेरि चाहिँ यो जुन यो जोन छ लगभग 6000को रेन्जलाई माथितिर 6000को रेन्जभन्दा माथितिर सस्टेन हुन जरुरी छ डेभलपमेन्ट ब्याङ्क सेक्टरको अपट्रेन्ड यात्रालाई चाहिँ कन्फर्मेसन हुनलाई। र अब हेर्दैछौँ कस्तो खालको स्ट्रक्चर बनाउँछ यो लेभलभन्दा तलतिर। र आजको जुन बटमिङ जोन थियो आजको हाम्रो 59,000भन्दा तलतिर जान थाल्यो, 5900भन्दा तलतिर जान थाल्यो भने 5900भन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। फाइनेन्स सेक्टरमा पनि राम्रै मोमेन्टम देखिएको छ, तर यसले चाहिँ 2600 2700को लेभललाई ब्रेक गर्न जरुरी छ मोमेन्टम सहित बढ्नको लागि चाहिँ। यहाँ डाइभर्जेन्सको सम्भावना पनि क्रिएट भइरहेको छ, त्यो फ्याक्टरलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ फाइनेन्स सेक्टरमा चाहिँ। सँगसँगै माइक्रो फाइनेन्समा हेऱ्यौँ भने लगभग यसले 5000को रेन्जमा सपोर्ट लिन चाहिँ जरुरी हुन्छ माइक्रो फाइनेन्समा। त्यो लेभलमा सपोर्ट लियो भने मात्रै यसको अपट्रेन्डतिरको कन्फर्मेसनको लागि चाहिँ हामी तयार हुन्छौँ, नभए चाहिँ अलिकति साइडवेज प्याटर्नमा जान सक्ने चान्स चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्समा पनि हामीले हेऱ्यौँ भने लगभग यसमा पनि हामीले भन्दै आएको जोन भनेको चाहिँ 13,600को रेन्जलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ हामी कन्फिडेन्स साथ अपट्रेन्ड यात्राको लागि चाहिँ रेडी भइसकेको छैन भनेर भन्न सक्छौँ लाइफ इन्सुरेन्समा। नन लाइफमा पनि हाम्रो फर्स्ट लेभलको टार्गेट भनेकै हाम्रो 12,000को रेन्ज हो। यसले अलिकति सपोर्ट लिन कोसिस गरिरहेको छ, तर डाइभर्जेन्स क्रिएट हुन सक्ने चान्स चाहिँ देखिरहेको छ यसमा पनि। त्यो भएको कारणले आजको क्यान्डल स्टिक प्याटर्नको बटमको लेभल लगभग 11,300भन्दा तलतिर नजाउन्जेलसम्म हामी यसमा कन्फिडेन्स हुन सक्छौँ। इन्भेस्टमेन्ट सेक्टरमा राम्रै मोमेन्टम देखिएको छ, भोल्युमको पार्टिसिपेसन राम्रै देखिएको छ। यो चाहिँ यही लेभलमा साइडवेज खेलेर अपट्रेन्ड तिर जान सक्ने चान्स चाहिँ देखिन्छ। अब बाइङ पोजिसनको लागि हेर्दै हुनुहुन्छ भने 107को रेन्जमा आएको बेला चाहिँ सपोर्ट लिन कोसिस गर्यो भने हजुरहरूले मजाले बाई पोजिसन लिन सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा बिस्तारै हजुरहरूले आफ्नो पोर्सनलाई चाहिँ घटाउँदै जान सक्नुहुन्छ। हामीले बारम्बार भन्दै आएको छौँ, यसको चाहिँ अलिकति हजुरहरूसँग स्टक छ भने चाहिँ बिस्तारै एक्जिट आउट स्ट्राटेजी लिनु चाहिँ उपयुक्त हुन्छ। जस्तै यहाँ हामीले हेर्न सक्छौँ डाइभर्जेन्सको सम्भावना चाहिँ देखिरहेको छ। यसमा यो डाइभर्जेन्स क्रिएट भयो भने चाहिँ अलिकति मार्केट सर्टेन टाइमसम्म चाहिँ साइडवेज प्याटर्नमा करेक्टिभ प्याटर्नमा जान सक्ने चान्स चाहिँ देखिरहेको छ म्यानुफ्याक्चरिङ सेक्टरमा। लगभग फोर्थ वेभ पछाडि फिफ्थको टप लागिसकेर अब करेक्सन फेजमा चाहिँ जान सक्ने चान्स हुनसक्छ। अझै पनि मार्केट अझै माथि जान सक्छ, तर त्यसको लागि चाहिँ आफ्नो किताहरूलाई चाहिँ कम गर्दै जानु होला। म्यानुफ्याक्चरिङ सेक्टरमा लगानी बढाउने भन्दा पनि सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। होटल सेक्टरलाई पनि लगभग त्यही अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ, तर होटल सेक्टरलाई प्लस पोइन्ट एउटा के भयो भने नम्बर अफ होटल एकदम कम भएको कारणले नयाँ हाम्रो फोरेस्ट इन होटल सेक्टरमा लिस्टेड भइसकेको छ, नेप्सेमा लिस्टेड भइसकेको छ। त्यो भएको कारणले त्यसमा मोमेन्टम लगातार आइपिओको जस्तो मोमेन्टम देखियो भने त्यतिखेर मोमेन्टम आउन सक्छ। त्यो अपर्च्युनिटीको रूपमा चाहिँ हजुरहरूले पुरानो स्टकहरू चाहिँ सेलिङ पोजिसन लिन सक्ने चान्स चाहिँ देखिन्छ। सँगसँगै अदर सेक्टरलाई हामीले हेऱ्यौँ भने अदर सेक्टरमा हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने लगभग साइडवेज जोनमा बसेको लगभग एक वर्ष भइसक्यो, यो ब्रेकआउटको पोजिसन लियो तर सकेन, फेरि कन्टिन्यू करेक्सन आइरहेछ। त्यो भएको कारणले अब करेक्सन हेर्दाखेरि चाहिँ 2270सम्म आउन सक्ने चान्स चाहिँ देखिन्छ। अब कस्तो किसिमको करेक्सन आउँछ, ओभरअल मार्केटको कन्डिसन कस्तो हुन्छ, नेप्से र नेप्से सँगसँगै हाइड्रो पावर सेक्टर र ब्याङ्किङ सेक्टरले कस्तो खालको मोमेन्टमले ग्यादर गर्छ, किनभने धेरै पोर्सनको क्यापिटल, धेरै फन्डहरू चाहिँ त्यही सेक्टरहरूमा लागेको भएको कारणले चाहिँ त्यो सेक्टरहरूको चाहिँ मोमेन्टम कस्तो हुन्छ त्यो अनुसारको चाहिँ हामीले अदर सेक्टरमा पनि डिसिजन लिन सक्छौँ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा लिएर आउने, डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ र बिस्तारै हामीले पर डेको एउटा वाच लिस्टको भिडियोहरू पनि बिस्तारै बनाउँदै जाने चाहिँ हामीले नेक्स्ट डेबाट चाहिँ हामी त्यो कन्टिन्युटी गर्ने चाहिँ हामी भन्न पनि चाहन्छौँ। र किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। इन्भेस्टमेन्टको लागि बेटर अपर्च्युनिटी क्रिएट भइसकेको छ, त्यो भएको कारणले हाइड्रो ब्याङ्किङ सेक्टरमा मोमेन्टम आउन सक्ने चान्स चाहिँ देखिरहेछ अहिले तत्काल। अरू सेक्टरमा करेक्सन आउँदाखेरि पनि ब्याङ्किङ सेक्टरमा मोमेन्टम आउन सक्ने चान्स चाहिँ देखिएको छ, त्यही भएर किप इन्भेस्टिङ भन्न चाहन्छु। हस्, आजको भिडियोबाट बिदा चाहन्छु। Thank you.